आत्मीय मनहरू, यहाँहरू सबैजनालाई नमस्कार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत यो अहिले नयाँ व्यवस्था भएर आएको छ, पेन्सन सम्बन्धी व्यवस्था कार्यविधि 2082 लागू भएर आएको छ। यस अन्तर्गत पुरानो कार्यव्यवस्था 2072 लाई चाहिँ परिमार्जन गरेर नयाँ 2082 कार्यविधि पेन्सन व्यवस्थापन तथा वितरण कार्यविधि 2082 चाहिँ लागू भएको छ। यस अन्तर्गत चाहिँ हामी चाहिँ लामो समयसम्म विदेशमा रहेका अनि सम्बन्धित ब्याङ्कहरूमा चाहिँ जान नसक्ने, लामो समयसम्म विदेशमा बस्ने, 3-4 वर्षसम्म बाहिर बस्ने व्यक्तिहरूलाई चाहिँ अब यो भर्चुअल माध्यमबाट चाहिँ सामाजिक सञ्जालको माध्यमहरूबाट भनौँ वा यस्तै कुराहरूबाट चाहिँ तपाईँहरूले त्यसमा अपडेट गरेर त्यसबाट चाहिँ भुक्तानीहरू लिन सक्नुहुन्छ। यसले चाहिँ धेरै चाहिँ मान्छेहरूलाई चाहिँ धेरै पेन्सन थाप्ने व्यक्तिहरू चाहिँ सहज भएको छ। यसै अन्तर्गत चाहिँ तपाईँहरूलाई म यसको लामो छ, कार्यविधिहरू धेरै छ होइन। यसको चाहिँ अब यसको परिभाषाहरू छ, त्यसपछि गएर यसको निवृत्तिभरण भुक्तानी खाता सम्बन्धीको कुराहरू छ, यसको धेरै कुराहरू छ। कुराहरू भन्दा पनि म चाहिँ हजुरहरूलाई चाहिँ यो हामीलाई चाहिँ आवश्यक पर्ने कुराहरू मात्रै भन्न गइरहेको छु, भिडियो लामो नहोस् भन्नको लागि। त्यसै अन्तर्गत म यो खाता सक्रिय हुने अवधिबाट चाहिँ हजुरहरूलाई चाहिँ सुनाउँछु। हजुरहरू पनि यसमा पढेर हेर्न सक्नुहुन्छ। म यहाँ चाहिँ पेपरहरू हालिदिन्छु। 1 उपदफा 3 बमोजिमको निवृत्तिभरण भुक्तानी खाता निवृत्तिभरणको हकमा 1 वर्षसम्म र पारिवारिक निवृत्तिभरणको हकमा 6 महिनासम्म सक्रिय हुनेछ। उपदफा 1 बमोजिमको खातालाई पुनः सुचारू गराउन निवृत्तिभरण स्वयं सम्बन्धित ब्याङ्कमा उपस्थित भई अनुसूची 2 बमोजिमको ढाँचामा निवेदन दिनुपर्नेछ। 3 उपदफा 2 बमोजिम निवेदन प्राप्त भएमा बैङ्कले अधिकार पत्र प्रमाणित गरी खाता पुनः सुचारू गरिदिनु पर्नेछ। तर बायोमेट्रिक्स हाजिर प्रणालीबाट खाता पुनः सुचारू गर्दा अधिकार पत्रमा प्रमाणित गर्नुपर्ने छैन। त्यस्तै गरी नियोगको सिफारिसमा खाता नवीकरण हुने भनेर भन्यो। 1 दफा 4 बमोजिम विदेशमा रही स्वयं उपस्थित हुन नसक्ने, यहाँनिर चाहिँ गहिरो कुरा आयो है। 1 दफा 4 बमोजिम विदेशमा रही स्वयं उपस्थित हुन नसक्ने निवृत्ति भरकले अनुसूची 3 बमोजिमको ढाँचामा विदेश स्थित कुनै नेपाली नियोगमा निवृत्ति भरण भुक्तानी खाता नवीकरणको सिफारिसको लागि निवेदन दिनुपर्नेछ भनेर भन्यो। 2 उपदफा 1 बमोजिम निवेदन प्राप्त भएमा विदेश स्थित नेपाली नियोगले निवृत्ति भरण स्वयं उपस्थित भई निवेदन दिएको बेहोरा प्रमाणित गरी निवृत्ति भरण व्यवस्थापन कार्यालय पठाइदिनु पर्नेछ भन्यो। 3 उपदफा 2 बमोजिम सिफारिस प्राप्त भएमा निवृत्ति भरण व्यवस्थापन कार्यालयले दफा 4 को उपदफा 1 बमोजिमको अवधिको लागि गरिदिनु पर्नेछ। अब चाहिँ यो भर्चुअल माध्यम खाता नवीकरण हुने भनेर भन्यो होइन। 1 दफा 4 र 5 बमोजिम निवृत्ति भरण खाता सक्रिय गराउन सक्ने निवृत्ति भरकले बैङ्कमा सञ्चालनमा भएको विद्युतीय प्रणाली मार्फत भर्चुअल उपस्थिति जनाई दफा 4 को उपदफा 1 बमोजिमको अवधिको लागि निवृत्ति भरण खाता पुनः सक्रिय गराउन सक्नेछ भनेर भन्यो। 2 उपदफा 1 बमोजिम भर्चुअल माध्यमबाट उपस्थित हुने निवृत्त भरकको आधिकारिकता पहिचान गर्ने बैङ्कले निवृत्ति भरण खाता पुनः सुचारू गर्नुपर्नेछ भनेर भन्यो। 3 उपदफा 2 बमोजिम निवृत्ति भरण खाता पुनः सक्रिय गराउँदा बैङ्कलाई तिर्नुपर्ने सेवा शुल्क सम्बन्धित निवृत्ति भरकले बेहोर्नुपर्नेछ भनेको पेन्सन बुझ्ने मान्छेले चाहिँ बेहोर्नुपर्नेछ भनेर भन्यो। यस दफामा जुनसुकै कुरा लेखिएको भए तापनि निवृत्ति भरकलाई भर्चुअल माध्यमबाट खाता नवीकरण गर्न निवृत्ति भरण व्यवस्थापन कार्यालयले उपयुक्त विद्युतीय प्रविधि प्रयोगमा ल्याउन सक्नेछ भनेर भन्यो। अनि जुनसुकै कुराहरू माथि जुनसुकै लेखिएको भए पनि भनी पेन्सन दिने व्यक्तिलाई चाहिँ त्यो ब्याङ्कले चाहिँ भर्चुअल माध्यमबाट चाहिँ विद्युतीय प्रविधि प्रयोग गरेर चाहिँ उनीहरूलाई चाहिँ लिएर आएर उनीहरूले चाहिँ दिन सक्ने भयो पेन्सन भन्न खोजेको। उपदफा 4 बमोजिमको प्रविधि प्रयोग बापतको सेवा शुल्क मन्त्रालयले निर्धारण गरे बमोजिम हुनेछ भनेर भन्यो। रकम भुक्तानी निवृत्ति भरण रकम र सोमा प्रचलित कानुन बमोजिम थप हुने रकम समेत हिसाब गरी निवृत्ति भरण व्यवस्थापन कार्यालयले प्रत्येक महिनाको तेस्रो हप्तासम्ममा निवृत्ति भरण भुक्तानी खातामा रकम जम्मा गरिदिनु पर्नेछ। 2 शैक्षिक र सन्तति वृत्ति बापतको रकम निजको संरक्षणको खातामा सञ्चालन गर्ने गरी भुक्तानी गर्न सकिनेछ। 3 कार्यविधि बमोजिमको कारोबार गरे बापत बैङ्कले पाउने सेवा शुल्क मन्त्रालयले तोके बमोजिम हुनेछ। यस कार्यविधि बमोजिम निवृत्ति भरण व्यवस्थापन कार्यालय वा कोष तथा लेखा नियन्त्रण कार्यालयको हिसाब मिलान गर्ने प्रयोजनको लागि निवृत्ति भरणको खाताबाट सरकारी कोषमा रकम फिर्ता गर्न वा समायोजन गर्न अनुसूची 4 बमोजिमको ढाँचामा बैङ्कलाई लेखी पठाउन सक्नेछ।
5. यस कार्यविधि बमोजिम निवृत्ति भरण व्यवस्थापन कार्यालयले माग गरेमा बैंकले निवृत्तिभरण भुक्तानी खाताको स्टेटमेन्ट वा स्टेटमेन्ट हेर्न सक्ने गरी प्रमाणित पहुँच दिनुपर्नेछ। जानकारी गराउनु पर्ने। निवृत्तिभरण वा पारिवारिक निवृत्तिभरण पाइरहेको निवृत्तिभरकको मृत्यु भएमा वा निजको हकवालाले 35 दिनभित्र निवृत्तिभरण व्यवस्थापन कार्यालय वा कोष लेखा नियन्त्रण कार्यालयमा जानकारी गराउनु पर्नेछ भनेर भन्यो। 2. उपदफा 1 बमोजिमको जानकारी प्राप्त भएपछि निवृत्तिभरणको खातामा रहेको रकम हिसाब गरी पारिवारिक निवृत्तिभरण पाउने व्यक्ति वा निजको हकवालालाई भुक्तानी दिनुपर्नेछ। 3. यस कार्यविधि बमोजिमको आजीवन पारिवारिक वा असाधारण पारिवारिक जस्ता एकभन्दा बढी अधिकार पत्रको भुक्तानी एउटै निवृत्तिभरण भुक्तानी खाता मार्फत गरिनेछ। रकम असुल उपर हुने। 1. निवृत्तिभरण व्यवस्थापन कार्यालय वा कोष तथा लेखा नियन्त्रण कार्यालयबाट कुनै निवृत्तिभरकको भुक्तानी खातामा निजले पाउने रकमभन्दा बढी रकम भुक्तानी भएमा त्यसरी बढी भुक्तानी भएको रकम निजको खाताबाट तत्काल असुल उपर गर्नुपर्नेछ। 2. उपदफा 1 बमोजिम असुल उपर हुने भएमा निजले अर्को महिना पाउने रकमबाट क्रमशः कट्टा गरी असुल उपर गर्नुपर्नेछ। 3. उपदफा 1 बमोजिम बढी रकम भुक्तानी भएको निवृत्तिभरणको मृत्यु भइसकेको वा निजले निवृत्तिभरण भुक्तानी लिन बाँकी रकम नरहेको भएमा यस्तो रकम निजको हकवालाबाट सरकारी बाँकी सरह असुल उपर गर्नुपर्नेछ। 10. अधिकार पत्रको तामिली। 1. कुनै निवृत्तिभरणको मृत्यु भएमा वा निवृत्तिभरण पाउने अवधि समाप्त भएमा निवृत्तिभरण व्यवस्थापन कार्यालयले यस्तो अधिकार पत्र तामिलीमा राख्ने निर्णय गरी निजको निवृत्तिभरण भुक्तानी खातामा रहेको रकम हकवालालाई भुक्तानी दिन बैंकमा लेखी पठाउनु पर्नेछ। 2. उपदफा 1 बमोजिम लेखी आएमा बैंकले खातामा रहेको रकम हकवालालाई भुक्तानी गर्नुपर्नेछ। 3. कुनै निवृत्तिभरकले निरन्तर 5 वर्षसम्म निवृत्तिभरण भुक्तानी खाता नवीकरण नगरेमा निवृत्तिभरण व्यवस्थापन कार्यालयले यस्तो अधिकार पत्र तामिलीमा राख्ने निर्णय गरी निजको खाता रहेको रकम राजस्व खातामा दाखिला गर्नुपर्नेछ। 4. उपदफा 2 बमोजिम तामिलीमा राखिएको अधिकार पत्र पुनः सुचारू हुने भएमा सोही बमोजिम निर्णय गरी निवृत्तिभरण व्यवस्थापन कार्यालयले निवृत्तिभरकले पाउने सम्पूर्ण रकम हिसाब गरी निजको निवृत्तिभरण खातामा जम्मा गरिदिनेछ वा गर्नुपर्नेछ भनेर भन्यो हैन। अब यसको चाहिँ यो लामो कुराहरू छ हैन। अब यो कुराहरू नजाऊँ, हामीलाई आवश्यक पर्ने कुराहरू मैले भनि नै हालेँ हजुरहरूलाई। अनि यो सबै कुराहरू हामीलाई एकदम काम लाग्ने कुराहरू छ। विदेशमा भइरहेको चाहिँ मान्छेहरूले चाहिँ के छ भनेपछि अब यो बायोमेट्रिक हाजिरी प्रणालीबाट चाहिँ खाता सुचारू गर्न चाहिँ सकिनेछ भनेर भनेको छ। यही अनुसारले अब चाहिँ लागू हुनेछ। अब यदि तपाईँहरू चाहिँ ब्याङ्कमा गएर आफ्नो आफन्तहरूलाई लिएर जानुभयो, लिएर चाहिँ उनीहरूलाई भर्चुअल माध्यमबाट चाहिँ यो व्यक्ति हो भनेर आफ्नो बायोमेट्रिकहरू हुन्छ नि, आफ्नो अनुहारहरू, आफ्नो चाहिँ परिचय पत्रहरू यसरी देखाएपछि देखाएर मेरो चाहिँ यो हो, मेरो चाहिँ यसरी ऊ हुँदैछ भनेर आफ्नो चाहिँ म चाहिँ यसरी विदेशमा यसरी म विदेशमा यसरी काम गरिरहेको छु यति लामो समयदेखि, उहाँ चाहिँ मेरो श्रीमती हो भनेर यसो भर्चुअल माध्यमबाट चाहिँ कन्फर्म गराइसकेपछि हजुरहरूलाई चाहिँ ब्याङ्कको कर्मचारीहरूले ए नै हो भनेर कन्फर्म भइसकेपछि हजुरहरूलाई चाहिँ फेसबुक, वाट्सएप, इमो, भाइबर मार्फत चाहिँ उनीहरूलाई कन्फर्म भइसकेपछि हजुरहरूको खातामा एकाउन्टमा उनीहरूले पेन्सन हालिदिन्छ र हजुरहरूलाई बुझ्न सजिलो हुन्छ भन्ने बारेमा यो भिडियो हो। यो चाहिँ 2000 यो व्यवस्थापन चाहिँ पहिला 72 कार्यविधि 72 थियो, यो चाहिँ यसैमै 82मा चाहिँ गाभेर यसलाई चाहिँ नयाँ परिमार्जन गरेर र सजिलो बनाएको छ। यो भनेको धेरै सजिलो हो। हस्, अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भयो। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू म हजुरहरूलाई पस्किनेछु। कृपया मलाई फलो गर्नुहोला र लाइक, कमेन्ट, सब्सक्राइब गरेर मसँग जोडिनुहोला भन्न चाहन्छु। हस्, नमस्ते, धन्यवाद।